नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। सरकारले स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि 5 दिन सार्वजनिक बिदा दिनुभएको छ। आज बसेको मन्त्री परिषद बैठकले असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनको लागि 5 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। असोज 2 गते प्रदेश नम्बर 2 अन्तर्गतको 136वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। सोही निर्वाचनको लागि आगामी भदौ 30 गतेदेखि असोज 3 गते 5 दिन सार्वजनिक बिदा दिने निर्णय लिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन जाने प्रस्ताव पनि स्वीकृत गरेको छ।
संयुक्त कोष मार्फत उपलब्ध गराउने अनुदान 1 अरब 5 करोड यसलाई स्वीकार गर्ने एउटा निर्णय भएको छ। र अर्को तेस्रो चरणको स्थानीय तहको निर्वाचन हुने जिल्लामा सार्वजनिक बिदा 5 दिन दिने निर्णय गरेको छ। अर्को राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसद समक्ष पेश गर्ने निर्णय भएको छ। अर्को विदेशमा रहेका नेपाली नागरिकका नेपाली नागरिकता लिई नसकेका सन्ततिलाई राहदानी जारी गर्ने बढीमा 4 वर्षका लागि यो निर्णय भएको छ।
व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। त्यसैगरी विदेशमा रहेका नेपाली नागरिकका सन्तानलाई पनि कम्तीमा 4 वर्षको लागि राहदानी उपलब्ध गराउने निर्णय गरिएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री बस्नेतले बताउनुभयो।